हुन्छ, फेरि पनि परमेश्वरलाई धन्यवाद होस्। फेरि पनि हामी पेन्टाटुक क्लासमा हामी जोडिन सकेका छौँ र हामी पेन्टाटुकको प्रस्थानको पुस्तकमा हामी अहिले छौँ र विशेष गरिकन यो पुस्तकलाई हामी निरन्तर दिनको लागि हामी प्रार्थना गर्नेछौँ र परमेश्वरले हामीलाई बुझ्नमा परमेश्वरले सहायता गर्नुभएको। परमेश्वर बा, तपाईँलाई फेरि पनि म धन्यवाद दिन्छु तपाईँको महानताको लागि, तपाईँको सुन्दरताको लागि, तपाईँले दिनुभएको सुन्दर बिहानीको लागि धन्यवाद दिन्छु। अब हामी यो पेन्टाटुक विषयलाई हामी अध्ययन गरिरहेको छौँ र यो पेन्टाटुकले पाँचवटा विषयहरू, सब्जेक्टहरू छ र आज हामी प्रस्थानको पुस्तकमा हामी रहेर अध्ययन गर्नेछौँ। तपाईँ परमेश्वरले नै सहायता र अनुग्रह गर्नुहोस्। धन्यवाद चढाउँछु यीशु प्रभुको नाममा, आमेन। विशेष गरी हामी पेन्टाटुकको प्रस्थानको हेर्दैछौँ र प्रस्थानको आज हामी हेर्ने भनेको प्रस्थानको पुस्तकको उद्देश्यहरूलाई हामी हेर्छौँ। यो पुस्तकको मुख्य उद्देश्य भनेको मोशाको अधीन वा अधिकारमा परमेश्वरको राज्यको सुरुवात देखिएको विवरण उपलब्ध गराउनु हो र जुन परमेश्वरले सबै राष्ट्रहरूलाई आशिष दिनको लागि अब्राहमलाई जुन करार स्थापना गर्नुभएको थियो त्यही पुरा गर्न लागि जुन बाटोहरू तयार गर्नुभएको छ अनि इजरायलको माध्यमबाट हुनु पर्थ्यो, यो इजरायलको माध्यमबाट हुनु पर्थ्यो जुन मानिसको सट्टामा परमेश्वरको राज्य पुनः स्थापना गर्नुभयो र आशय कर्म र काम र छुटकाराको सम्झना गर्न बाध्य तुल्याउनु भयो। र परमेश्वरले विशेष गरिकन यो प्रस्थानको पुस्तकको उद्देश्य चाहिँ के भन्दा जुन परमेश्वरले चाहिँ जुन मोशालाई जुन उद्देश्यमा ल्याउनु भयो र जुन अब्राहमसँग जुन करार बाँध्नु भएको थियो तँद्वारा सबै राष्ट्रहरूले के गर्नेछ, आशिष पाउनेछ र त्यो इजरायलबाट यो को माध्यमबाट हुनेछ भन्नको लागि चाहिँ त्यो काम कसरी त्यो जातिलाई, त्यो राष्ट्रलाई कसरी परमेश्वरले पुनः स्थापना गर्नुहुनेछ अनि कसरी त्यो राष्ट्रहरूको मा परमेश्वरले अचम्म आशाजनक काम गर्नुभएको छ र त्यो राष्ट्रलाई कसरी छुटकारा गर्नुभयो भन्ने विषय चाहिँ हामी प्रस्थानको पुस्तक पाउँछौँ र त्यसको मेन उद्देश्य चाहिँ त्यही पाउँछ। अनि विशेष गरी हामी केही छ हामी अध्ययनमा हेर्छौँ भने विशेष गरी अध्ययन 1 देखि 8 सम्म हामी हेर्छौँ भने यहाँ हामी के पाउँछौँ भने राजकीय छुटकाराको बारे पाउँछौँ। राजकीय छुटकारा 1 देखि 8 सम्म हामीले पाउने भनेको राजकीय छुटकारा। कुन कुन छुटकारा भनेपछि हामी विशेष गरी त्यहाँ पाउने भनेको पूर्ण गुणात्मक वृद्धि र छुटकाराका आवश्यकताको बारेमा हामी अध्याय 1 मा पाउँदछौँ। त्यसपछि प्रतिज्ञाको जुन वृद्धि भएको, जस्तै उत्पत्तिमा जुन परमेश्वरले अब्राहमलाई बोलाउनु भएको छ त्यो बोलावटलाई कसरी परमेश्वरको प्रतिज्ञालाई वृद्धि गर्नुभएको छ भन्ने कुरा हामी त्यहाँ अध्यायहरूमा पाउँछौँ। अनि पहिलो चरणमा जुन उनीहरूलाई चाहिँ विशेष गरिकन इजरायलीहरूलाई जुन जबरजस्ती गरेको छ, शासन गरेको छ, उनीहरूको जीवनमा जुन आएको तनाव छ त्यो बारेमा हामी 1 अध्यायको 8 देखि 14 सम्म पाउँदछौँ। त्यसपछि दोस्रो चरण भनेको चाहिँ अर्को सुडेनीहरूको प्रयोग गरेर नाश गर्ने योजना, जुन त्यतिखेरको राजाले इजरायलीहरूलाई चाहिँ विशेष सुडेनीहरू प्रयोग गरेर उनीहरूलाई कसरी नाश गर्ने भन्ने कुरा पाउँछौँ। र तेस्रो चरणको दबाब चाहिँ पानीमा डुबाउने योजना हामी पाउँदछौँ। हामी प्रस्थान 1:22 यस्तो लेखेको छ, तब फारोले आफ्नो सारा प्रजालाई यसो भनिराखेको थिए, हिब्रूको जति छोरा जन्माउँछ तिनीहरू सबैलाई तिन नील नदीमा फालिदिनु, तर छोरीहरूलाई जति चाहिँ जीवितै राख्नु। यो चाहिँ इजरायलीहरूमा आएको दबाब, तेस्रो दबाब। पहिलो दबाब चाहिँ के थियो? उनीहरूलाई शोषणको दबाब थियो। दोस्रो सुडेनीहरू प्रयोग गरेर उनीहरूलाई नाश गर्ने दबाब थियो र तेस्रो दबाब भनेको चाहिँ पानीमा डुबा। जति पनि हिब्रूहरूको मतलब इजरायलीहरूको जति पनि नानीहरू जन्मिनेछ, छोरा जति सबैलाई के गर्नु, नील नदीमा फालिदिनु। यो हामी पाउँदछौँ उनीहरूको। त्यहीमा अर्को चाहिँ छुटकाराको लागि चाहिँ परमेश्वरले चाहिँ विशेष गरी एउटा अगुवा त्यहाँनिर पाउँछौँ चाहिँ मोसाको जन्म भएको छ, जो त्यो मोसा चाहिँ पछि गएर इजरायलीहरूको निम्ति एउटा छुटकाराका निम्ति परमेश्वरले प्रयोग गरेको अगुवा थिए। त्यसपछि त्यो अगुवाको लागि तयार गरेको कुरा हामी पाउँदछौँ र समयमा नै छुटकाराको प्रयास र तयारीको बिस्तारै समय अगाडि बढाएको कुरा पाउँछौँ र परमेश्वरले उनीहरूको स्वतन्त्रको लागि चिचाहटको परिणामस्वरूप उद्धारको योजना बनाउनुहुन्छ र किनभने राष्ट्र दास अवस्थामा भएर तयार भइसकेको थियो। अनि त्यसगरी हामी पाउँदछौँ। अनि दोस्रो तेस्रो कुरा चाहिँ हामी छुटकाराको प्रतिज्ञा हारुन र इजरायलको अगुवाहरूको लागि एल्डर सकारात्मक स्वीकार गरेको छ र मोसा र हारुनले परमप्रभुको नाउँमा नम्रतामा अनुरोध गर्छ र फारोको नकारात्मक स्वागत र प्रतिज्ञा हामी पाउँदछौँ। त्यसै गरिकन अर्को हामी उद्देश्यमा चाहिँ के पाउँछौँ भन्दाखेरि उनीहरूलाई तब यो कुरा नमानेपछि परमेश्वरले फारोलाई परमेश्वरद्वारा आधिकारिक स्वरूप चिन्हहरू चाहिँ प्रकट गर्नु। जब मोसा र हारुनले चाहिँ एकदम नम्र तरिका गएर आफ्नो जातिहरूको छुटकाराका लागि जब अनुरोध गर्दछ तब फारोले यो कुरा नमानिसकेपछि परमेश्वरले स्वर्गबाट चाहिँ फारोलाई चाहिँ एउटा के अरे चिन्हहरू प्रकट गर्नुहुन्छ कि परमेश्वरले के गर्नुभएको छ चिन्ह, जुन चाहिँ हामी पाउँदछौँ प्रस्थानको यो अध्याय 7 को 14 देखि 18 को 8 को 19 सम्म। यो अध्यायमा हामीले के गर्नु 10वटा विपत्तिको कुरा पाउँदछौँ, 10वटा विपत्ति। र परमेश्वरले पहिलो ल्याउनु भएको विपत्ति थियो के पानीको विपत्ति। भनेपछि 10वटा विपत्ति। पहिलो विपत्ति चाहिँ के थियो भन्दाखेरि पहिलो विपत्ति हामी के पाउँदछौँ भन्दाखेरि पहिलो विपत्ति 10वटा विपत्ति परमेश्वरले 10वटा ल्याउनु भएको छ। पहिलो विपत्तिमा चाहिँ पानी रगतमा के गर्नुभयो, परिणत, पानी रगतमा परिणत भयो। यो चाहिँ हामी कतिखेर पाउँछौँ भन्दाखेरि 7 अध्यायको 14 देखि 7 अध्यायको 14 देखि 25। त्यसपछि दोस्रो विपत्ति जब तिनीहरूमा 3 कष्टदायक घृणित अपमानजनक विपत्तिहरूमा असर पर्छ। जस्तै दोस्रो विपत्ति चाहिँ के ल्याउनु भयो भन्दा परमेश्वरले चाहिँ के ल्याउनु भयो, दोस्रो विपत्ति भ्यागुताको विपत्ति। अनि तेस्रो विपत्ति चाहिँ हामी के पाउँछौँ भन्दाखेरि बुसुनाको। यो अध्याय भन्दा तपाईँ जब यो 7 देखि 14 र 8 19 पढ्नु त्यो कुन कुन अध्यायमा भएको कुरा। अनि चौथो विपत्ति चाहिँ के आयो भन्दाखेरि झिँगाको। पाँचौँ विपत्ति चाहिँ पशु प्राणी। अनि छैटौँ विपत्ति भने पिला र खटिराहरू। सातौँ विपत्ति असिनाको। अनि आठौँ विपत्ति चाहिँ सलको। अनि नौौँ विपत्ति चाहिँ अन्धकार। अनि दसौँ विपत्ति चाहिँ हामी जब 11 अध्याय जब दसौँ विपत्ति घोषणामा त चेतावनीको अध्याय 11 हामी जब हेर्छौँ प्रस्थानको 11 अन्तिम विपत्ति जब परमप्रभुले मोसालाई भन्नुभयो अझै एउटा विपत्ति म फारो र मिश्रमाथि ल्याउनेछु। यो 9वटा विपत्ति आउन्जेलसम्म पनि फारोको मन यति कठोर भयो कि उसले इजरायली परमेश्वरको जातिलाई जान दिँदैन। त्यसपछि परमेश्वरले मोसालाई म अन्तिम विपत्ति ल्याउँछु जो चाहिँ त्यसपछि यहाँबाट जान दिनेछ र त्यसो गर्दा पनि तिमीहरूले यहाँबाट पूर्ण रूपमा निकालिदिनेछ। जब मानिसहरूले भन कि तिनीहरूको हरेक पुरुषले आफ्नो छिमेकीसित सुन चाँदीको गरगहना मागोस्। अनि परमप्रभुले मिश्रीहरूलाई त मानिसहरूप्रति कृपा बनाइदिनु भयो। त्यसबाहेक मोसा मिश्रमा फारोको अधिकार र समाज महान ठानिए। यसैले मोसाले भने परमप्रभु यसो भन्नुहुन्छ, मध्यतिर म मिश्रको बीचबाट भएर जानेछु। सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर जाँतो पिट्ने कमारीको जेठो छोरासम्म गाई सबै पहिलो बिहाएको समेत मिश्रका पहिले जन्मेका सबै मर्नेछन्। सारा मिश्रभरि अघि कहिले नसुनिएका क्रन्दन सुनिनेछ जो फेरि सुनिने छैन। तर पशुको विरुद्धमा होस् या मान्छेको विरुद्धमा होस्, इजरायलीहरूको बिचमा एउटा कुकुर पनि भुक्ने छैन। तब तिनीहरूले थाहा पाउनेछन् कि परमप्रभु मिश्री र इजरायलीको भेद राख्नुहुनेछ। अनि तेरा सबै अधिकारी मकहाँ आएर मलाई दण्डवत गर्यो भन्नेछन्, तपाईँको पछि लाग्ने सारा मानिससित तपाईँ निस्किजानुहोस्। त्यसपछि निस्किनेछ। तब मोसा अत्यन्त क्रोधित भएर फारोबाट गइहाले। परमप्रभु मोसालाई भन्थ्यो, मिश्रमा मेरा आशय कामहरू अझ बढ्दै जानेछन् भनेर फारो तेरो कुरा सुन्ने छैनन्। मोसा र हारून यी सबै आशय काम फारोको सामने गरे, तर परमप्रभुले मोसाको हृदय कठोर गरिदिनु भयो र उनले इजरायलीहरूलाई आफ्नो देशबाट जान दिएन। हामी त्यसपछि परमेश्वरले दसौँ 11 जब 10औं विपत्ति ल्याउनु भयो। तब त्यतिखेर चाहिँ एक अनि त्यसपछि मात्र इजरायलीहरूलाई, त्यसपछि चाहिँ मात्र हामी पछि गएर हामी तिनीहरूलाई त्यसपछि हामी अध्याय 12 आएर के पाउँछौँ भने अध्याय 12 1 देखि पछि भने मिश्रबाट छुटकारा पछि के भन्दाखेरि उनीहरूले के के गर्ने त भन्दाखेरि पहिलो कुरा निस्तार चाड मार्फत करारको राष्ट्रको रूपमा इजरायललाई नियुक्त गर्नु थियो। त्यसपछि निस्तार चाडको लागि तयारी, त्यसपछि अखमरी रोटीको चाडको तयारी र पहिलो निस्तार चाडको उत्सव उनीहरूले मनाएको पाउँदछौँ। हामी 12को 21देखि 28सम्म पायो भने यसो लेख्छौँ, तब मोशाले इजरायलका सबै धर्मगुरुलाई बोलाएर लाउन पठाएर तिनीहरूलाई भने, गएर आफ्नो परिवार अनुसार एउटा एउटा थुमा निकाल, निस्तार चाडको बलिको निम्ति मार, हिसपको झुप्पा भाँडाको रगतमा चोपेर ढोकाको चौकसमा माथिल्लो भाग र दुवैतिर खम्बामा छ्याप्नु, तिनीमध्ये कोही पनि बिहानसम्म घरको ढोका बाहिर ननिस्किनु। जब परमप्रभु मिश्रीलाई प्रहार गर्न देश भएर जानुहुनेछ तब उहाँले चौकसको माथिल्लो भाग र दुवैतिर खम्बा रगत देखाउनेछ। त्यस ढोकालाई छोडेर निस्तार गरी विनाश पार्नलाई तिमीहरू घरमा तिमीहरूलाई मार्न पस्न दिनुहुन्न। तिमीले कुरा सदाको निम्ति एउटा रहिरहने विधिको रूपमा आफू र आफ्नो भावी सन्तानमा लाग्नु। जब तिमी परमप्रभुको प्रतिज्ञा गरेर दिनुभएको देशमा पस्ने तब तिमीले यो चाड मान्नु। जब तिमीहरूको छोराछोरीले यो चाडको अर्थ के हो भनी सोध्छन् तब तिमीहरूले भन्नु, यो परमप्रभुको निस्तार चाडको बलिदान हो। उहाँ मिश्रमा इजरायलीहरूको यहाँबाट भएर जानुभयो र उहाँले मिश्रीलाई प्रहार गर्नुहुँदा तिमीहरूको घरको चाहिँ उहाँले छोड्नु भएको थियो। तब मानिसहरूले शिर निहुराएर आराधना गरे। अनि के भयो? परमेश्वरले अनि इजरायलीहरूले परमप्रभुले मोशा र हारूनलाई आज्ञा गर्नुभयो चाहिँ गरे। भनेपछि पहिलो निस्तार चाड चाहिँ परमेश्वरले चाहिँ के गर्नुभएको छ, मिश्रमा बाट सुरु भयो। त्यस कारणले हामी 12 भन्छ त्यो तयारी। अनि त्यसपछि तिमीले यसरी यो चाड चाहिँ तिमीहरूले मान्नु र तिम्रो भावी आउने सन्तानहरूलाई पनि यो कुरा गर्ने। यदि उनीहरूलाई सोध्यो भने परमेश्वरले मिश्रमा गर्नुभएको कुराहरूको बारेमा के गर, उनीहरूलाई भनिदेऊ भन्नुभयो। त्यसपछि मिश्र पहिलो जन्मेको सन्तानको मृत्यु र इजरायल त्यसपछि मध्यराततिर के भए, जति पनि त्यो जुन जुन घरमा छाप लगाएको थियो रगतको, त्यो घरका सबैजना चाहिँ बचाएका छन्। जसमा छाप लगाएका थिए रगतको, ती सबै घरको पहिलो जेठो छोरा चाहिँ त्यहाँ के भएको छ, मृत्यु भएको छ। त्यसपछि हामी 12मा हामी के पाउँछौँ, 12को 31 र 32मा जब यो घटना घट्छ, तर फारो राति नै मोशा र हारूनलाई बोलाउन पठाएर भने, तिमीहरू सबै इजरायली मेरो प्रजाको बीचबाट निक्लेर गइहाल, तिमीहरूले भने बमोजिम परमप्रभु आराधना गर, तिमीहरूले भने बमोजिम आफ्नो भेडा बाख्रा गाईबस्तु लिएर गइहाल र मलाई पनि आशीर्वाद देऊ। अनि अन्तिममा गएर चाहिँ फारोले चाहिँ के गर, सबै इजरायलीहरूलाई जानको निम्ति चाहिँ के गरेको छ, अनुरोध गरेको। त्यसपछि उनी मिश्रबाट के भएका छन्, निस्किएका छन् र मिश्रीहरूको अनुरोधमा। अनि त्यसपछि मिश्रबाट प्रस्थान, अनि पहिलो चरणमा उनीहरू बसोबास क्षेत्रबाट भूमितर्फ गएको हामी पाउँदछौँ। त्यसपछि चौथो नम्बर जेठो छोराको अभिषेक हामी पाउँछौँ र त्यसपछि जेठो छोराको मिश्रबाट प्रस्थानको दोस्रो चरण जब उनीहरू लाल समुद्रमा पार गरे, अनि हामी के पाउँछौँ, जब उद्देश्यमा चाहिँ मिश्र जब हामी 13 अध्यायको 17देखि 15को 31सम्म छन्, उनीहरू जो लाल समुद्रबाट परमेश्वरले कसरी बाहिर निकाल्नु भयो भन्ने कुरा पाउँछौँ। अनि त्यसपछि हामी उनीहरू मरुभूमि हुँदै सुर्कतदेखि एतामसम्म उनीहरू के गएका छन्, पुगेका छन्। हामी 13 अध्यायको जब 17देखि 22 पढ्छौँ, 17देखि 22मा यसो लेखेको छ, जब फारोले मानिसलाई जान दिए तब पलेस्तीनको देशबाट बाटो छोटो भएर तापनि परमेश्वर तिनीलाई त्यो बाटो भएर ल्याउनु भएन, किनकि परमेश्वरले भन्नुभयो, यो मानिसहरू लडाइँ देखेर पछुतन गर्लान् र मिश्र नै फर्की जान्लान्। यसकारण परमेश्वरले तिनीहरूलाई घुमाएर उजाड स्थानको बाटो भएर लाल समुद्र लानुभयो र युद्धको लागि इजरायलीहरूलाई सशस्त्र भई मिश्रबाट हिँडे। र मोशाले युसुफको अस्थिहरू साथमा लगे, किनकि तिनले इजरायलीहरूलाई यस कुरामा यसो भनेर शपथ खान लागेका थिए, परमेश्वरले सब अवश्य तिमीहरूले हेरविचार गर्नुहुनेछ, त्यसबेला तिमीहरूले मेरो अस्थिहरू यहाँबाट लैजानु।
र तिनीहरू सुक्कोतबाट गएपछि उजाड स्थानको नजिक एथानमा डेरा बनाएर बास बसे। अनि तिनीहरूको रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनको निम्ति परमप्रभुको दिनमा बादल खामा र रातमा आगोको खामो तिनीहरूले अघि अघि जानु थियो। दिनमा बादल र खामो र राति आगोको खामो मानिसको अघि अघि जान कहिले छ। जब उनीहरू लाल समुद्रबाट जब पार भए, जब लाल समुद्रबाट पार भए उनीहरू चाहिँ के भए, त्यसपछि उनीहरू पहिलो उनीहरूको वासस्थान भएको थियो। जब उनीहरू चाहिँ सुकेत र एपात भन्ने ठाउँमा उनीहरूले पहिलो के गरेका छन्, पालहरू बनाएर चाहिँ उनीहरू बसोबास। अनि परमेश्वरले उनीहरूलाई चाहिँ सुरक्षाले राति चाहिँ राति उनीहरूलाई चाहिँ परमेश्वरले किन रात त्यो रात अनि बादलको खामो र राति चाहिँ आगोको, दिउँसो चाहिँ बादलको खामो र राति चाहिँ आगोको खामो भएर परमेश्वरले सुरक्षा साथ उनीहरूलाई कहाँ लानुभएछ, मरुभूमिको बाटोमा उनीहरूलाई डोराउनु भएको छ। त्यसपछि जब उनीहरू त्यो एपात तर लाल समुद्र फारो उनको कर्मचारी चाहिँ पछि, त्यसपछि जब उनीहरूले लाल समुद्रको छेउमा पुगे तब त्यतिखेर चाहिँ पछिबाट चाहिँ के गरेछ, फारो र उसका सेनाहरू चाहिँ उनीहरूलाई पछ्याउँदै आएको कुरा हामी पाउँदछौँ। त्यसपछि इजरायलीहरू लाल समुद्र जब पार गरे अनि परमेश्वरले उनीहरूको बिचमा अचम्म प्रकारको काम गर्नुभयो। 14 अध्यायको जब 1 देखि 14 सम्म हेर्नु, यो घटना पनि एकदम अचम्म प्रकारले परमेश्वर तब परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई आज्ञा दे कि तिनीहरू फर्केर मिग्दोल र बीच र पहिरोतिर नजिक बास बसुन् र समुद्र नेरी बाल सेफोनकै अगाडि डेरा हालेर बस्नु। फारोले इजरायलीहरूको विषयमा भने चाहिँ तिनीहरू अलमल परी मुलुक घुमिरहेका छन् र उजाड स्थान तिनीहरूलाई थुनिदिनेछन्। अनि फारोको हृदय कठोर पार्नेछन् र त्यसले इजरायलीहरूलाई खेद्नेछन् र त्यसपछि सेनाद्वारा आफ्नो लागि महिमा पाउनेछन् र मिश्रीहरूले पनि परमप्रभु हुँ भनी थाहा पाउनेछ। तब इजरायलीहरूले त्यसै गरे। जब मिश्रको राजाका ती मानिसहरू भागेर खबर दिन पुगे तब तिनीहरूप्रति फारो र उनको अधिकारीको मन बदल्यो र उनीहरूले, ए हामीले के गर्यौँ, इजरायलीहरूलाई त हाम्रो सेवा गर्न नलगाएर छोडी पो दिएछौँ। अनि उनले आफ्नो रथ तयार गरेर आफ्नो सेनालाई साथमा लिएर गए। जब 10मा जब फारोबाट आए तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूको पछि पछि आइरहेको देखे र इजरायलीले साह्रै डराएर परम पुकार गरे र तिनीहरूले मोशालाई भने, के मिश्रमा चिहानहरू थिएनन् र तपाईँले हामीले यस उजाड स्थानमा मरण ल्याउनु भयो? हामीलाई मिश्रबाट लिएर यो के गर्नुभयो? के मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौँ र उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिश्रको सेवा गर्नु नै असल थियो। र त्यसपछि हामी पाउँदछौँ तब 15, तब परमप्रभु मोशालाई भन्नु, त किन मेरो पुकार सुन्नुहोस् र इजरायललाई अघि बढ्न देऊ। त्यसपछि परमेश्वरले के गर्नुभएको छ, त्यो लाल समुद्रलाई दुई फ्याकमा पारिदिनु भयो र तिनीहरू सुक्खा जमिन भएर चाहिँ के गरेका छन्, लाल समुद्रलाई तरेर गएका छन्। त्यसपछि हामी पाउँछौँ इजरायल, त्यसपछि उनीहरू चाहिँ के गरेका छन्, जब 15, जब परमेश्वरले इजरायलीहरूको अचम्म प्रकार काम गर्नुभयो, उदेकको काम गर्नु, त्यसपछि उनीहरूले के गरेछन्, परमेश्वरको महिमा गरेछन्, परमेश्वरको स्तुति गरेको कुरा हामी पाउँछौँ। त्यसपछि हामी अनि उद्धार गरेको राष्ट्रको रूपमा सिनै पर्वतको यात्रा, अनि त्यसपछि परीक्षाद्वारा उनी छुटकारा दिन परमेश्वरसँग उनीसँग करार तयार गर्नुभयो। अनि त्यसपछि उनीहरूलाई त्यो मात्रै गर्नु भएन, जब उनीहरू मरुभूमिमा गए थिए परमेश्वरले उनीहरूलाई मारामा तितो पानी दिनु। हामी 15 अध्यायको जब 15 अध्यायको 22मा हेर्छौँ तब मोसाले इजरायलीलाई लाल समुद्रबाट अघि डोराउँदै लगे र तिनीहरूलाई सुरको उजाड स्थानमा लगे र उजाड स्थानमा हिँड्दा तिनी 3 दिनसम्म तिनीहरूले पानी पाएनन्। अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनले खान सकेनन्, किनकि त्यो पानी तितो थियो। त्यसैले त्यसको नाउँ मारा। यसकारण मानिसले हामीले के पिउने भनेर मोसा त्यो गनगन लगाए। तब मोसाले परमप्रभु पुकार गरे अनि परमप्रभु तिनले एउटा काठको टुक्रा देखाइदिनु भयो। त्यो पानीमा हाल्दा पानी मिठो भएको थियो। अनि त्यसपछि परमेश्वरले उनीहरूलाई स्वर्गबाट के गर्नुभयो, मन्नाहरू खनाइदिनु भएको, बट्टाइ चरा खनाइदिनु भयो। त्यसपछि हामी 17 मेरियामा पानीको प्रावधान गरिदिनु भयो। र अर्को कुरा चाहिँ हामी 17 का अनि अमेलिकीहरूसँग युद्ध गर्दा परमेश्वरले उनीहरूलाई विजय दिनुभएको कुरा पाउँछौँ र इजरायलीको व्यवस्थालाई अनि हामी पाउँदछौँ।
त्यसपछि 19 अध्यायमा हामी जब पाउँछौँ, 19 अध्यायमा सिनै पर्वतमा मोशासँग परमेश्वरले के गर्नुभयो, एउटा करारको स्थापना गर्नुभएको छ। अनि त्यो करार चाहिँ कस्तो थियो भन्दा परमेश्वरले मोशासँग, परमेश्वरद्वारा मोशासँग गरेको करारको धारणा, परमेश्वरद्वारा मोशासँग गरेको करारको अवधारणा चाहिँ उपयुक्त पूर्ण तयारी थियो। 18 अध्यायमा हामी जब 18 अध्यायमा पुग्छौँ हामी प्रस्थानको, त्यहाँ चाहिँ परमेश्वरले के गर्नुभएको छ, एउटा तयारी करारको लागि अवधारण। कुनै पनि कुरा गर्नुभन्दा अगाडि एउटा मान्छे एउटा कन्सेप्ट हुन्छ नि, परमेश्वरले के एउटा कन्सेप्ट तयार गर्नुभयो, अनि त्यसको लागि उपयुक्त कुराहरू चाहिँ हामी 18 अध्याय पाउँछौँ। जब छुटकारा गरिएको राष्ट्र इजरायलसँग करार बाँध्नुको मुख्य उद्देश्य भनेको चाहिँ परमेश्वरको आज्ञा पालन गर्न सकुन्, यसैबाट उनीहरू परमेश्वरको लागि बहुमूल्य धन या पुजारीको निम्ति एउटा राजकीय र एउटा पवित्र जाति हुन सकुन् भन्नु नै थियो। हामी 19 हेर्नुहोस्, प्रस्थान 19 5 देखि 6 के लेख्छ भने, अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछ र सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ र इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुरा यही नै थियो। परमेश्वरले चाहिँ इजरायललाई एउटा यस्तो आशिषको राष्ट्र बनाउन गइराख्नु भएको थियो। अनि त्यो गर्नको लागि, त्यो राष्ट्र बन्नको लागि चाहिँ इजरायलीहरूले चाहिँ के गर्नु, परमेश्वरको आज्ञा पालन गर्नुपर्ने थियो, परमेश्वरको आज्ञामा रहनु थियो। अनि परमेश्वर जब आज्ञा तिमी पालन गर्नेछौ, तिमीहरू चाहिँ के मेरो निम्ति बहुमूल्य निजी भनेको छ होइन, एकदम बहुमूल्य अनि निजी धन हुनेछौ भनेको छ। परमेश्वरले यति कुरा, यति आशिषको कुरा बोल्नु भएको छ। जब उहाँ सिनै पर्वतमा, जब इजरायलीहरू त्यो जब सिनै पर्वतमा उनीहरू थिए, यति आशिषको कुरा गर्नुभयो परमेश्वरले। अनि त्यो मात्र होइन, तिमीहरू चाहिँ के हुनेछ, तिमीहरू मेरो निम्ति, परमेश्वरको निम्ति पुजारीहरूको एक राज्य, भनेपछि परमेश्वरको आराधना गर्ने एउटा पुजारी भनेको त्यो समयमा परमेश्वरको महापवित्र स्थानमा गर्न जानलाई परमेश्वरको आराधना गर्ने एउटा राज्य र एक पवित्र जाति हुनेछौ भनेको छ। र यो कुरा चाहिँ इजरायलीहरूलाई चाहिँ के गर तैँले भन्नु भनेर एउटा अवधारणा चाहिँ परमेश्वरले दिनुभएको कुरा हामी पाउँदछौँ। त्यसपछि त्यो अवधारणमा हामी 20:1 देखि परमेश्वरले के गर्नु, 10 आज्ञाहरू दिनुभएको थियो। परमेश्वरले त्यहाँ नैतिक शर्तहरू चाहिँ स्पष्ट रूपमा भनेको, 10 आज्ञा भनेको चाहिँ त्यो परमेश्वर एउटा करार थियो, अनि त्यो चाहिँ नैतिक शर्तहरू चाहिँ स्पष्ट गरे पाउँछ। त्यसपछि 20:20 देखि 23 त्यो छ करारको पुस्तक। परमेश्वरले के गर्नुभयो, एउटा करारको अनि एउटा इजरायलको आराधनाको विषयमा सिद्धान्त चाहिँ अनि करारको पुस्तक इजरायलीहरूको आधारभूत अधिकारहरू के के हुन् भनेपछि दासहरूको विषयमा प्रभुले त्यहाँ उनीहरूलाई के दिनुभयो, शिक्षा दिनुभयो। त्यसपछि हत्याराको विषयमा प्रभुले नियमहरू दिनुभएको कुरा पाउँछौँ र शारीरिक चोटको विषयमा नियमहरू दिनु अनि भौतिक सम्पत्तिको क्षतिको विषयमा रहेको नियमहरू, जस्तै जनावर चोरी भएमा मान्यता हानि भने एउटा इजरायलीहरूको थियो। जब परमेश्वरले एउटा राष्ट्र स्थापना गर्न गइराख्नु भएको छ भने त्यो राज्यको लागि चाहिने जति पनि नियमहरू, जति पनि भोलिको पालन गर्ने कुराहरू परमेश्वर त्यो अवधारणा चाहिँ प्रस्थानको पुस्तकमै परमेश्वरले के गर्नुभएको थियो, मोशाद्वारा चाहिँ भनिराख्नु भएको थियो। त्यसपछि जस्तै समाजका नियम र उत्ती आचरणहरू अनि न्याय सम्बन्धी नियम र छिमेकीपनहरू, चाडहरूमा पवित्रकरणको कानुन के के, जस्तै साताको चाडहरूको वर्ष र 3-3 वर्षका भोजहरूमा के के गर्नुपर्नेहरू सबै कुराहरू, सबै नियमहरू चाहिँ मोशाद्वारा चाहिँ परमेश्वरले एउटा करार बाँध्नु राख्नु भएको थियो। र अब अर्को करारको निर्धारण, अघिको चाहिँ अवधारण थियो भन्छ, अब निर्धारण चाहिँ जब परमेश्वर उनीहरूको बिचमा बास गर्नुहुने सम्बन्धमा निर्देशन गर्नुभयो। त्यसपछि ती निर्देशनको प्रकाशको लागि त पवित्र स्थानको सम्बन्धमा, सामग्रीहरूको सङ्कलनमा, पवित्र स्थानको काठको प्रयोग कसरी गर्ने, बाचाको सन्दुक, अवधारण, उपस्थितिको भेटी राख्ने टेबल, अनि त्यसपछि पवित्र संरचना कस्तो गर्ने, होम बलिको वेदीको कुरामा, पवित्र स्थानको आँगनको समदानको बत्तीको बारेमा, पुजारीपन, यति धेरै कुराहरू परमेश्वरले त्यो इजरायलीहरूलाई त्यो नियमहरू दिनुभयो। यति कुराहरू अवधारण परमेश्वरले दिनुभयो। किनभने यो दिनुको कारण तपाईँ यसो सोचिन्छ होला कति धेरै नियमहरू, कति कुराहरू चाहिँ गर्नुपर्ने छ भने चाहिँ परमेश्वरले इजरायलीहरूलाई चाहिँ एउटा ठुलो राष्ट्रको रूपमा स्थापना गर्न गइराख्नु भएको थियो, एउटा आशिषको देश बनाउनु गइराख्नु भएको थियो, एउटा उनीहरूलाई चाहिँ पवित्र राष्ट्रको रूपमा चाहिँ उनीहरूलाई स्थापना गरिराख्नु चाहिँ त्यो देशमा चाहिने जति पनि कुराहरू गर्नुभयो त्यो देशका नागरिकहरूले तिनीहरूले परमेश्वरको निम्ति जति पनि गर्नुपर्ने कुराहरूलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ, उनीहरूलाई चाहिँ करारमा, यो चाहिँ करार भनेको चाहिँ परमेश्वर र इजरायलीहरूको बिचमा हुनुपर्ने एउटा एग्रिमेन्ट। तिमीले यो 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 कुरा गर, यो यो पालना गर, अनि तिमीहरूको राष्ट्र के हुनेछ, फलदायी हुनेछ, तिमीहरू चाहिँ आशिषमय हुनेछ भनेर चाहिँ परमेश्वरले स्पष्ट गरेको कुरा पाउँदछ। अनि त्यसपछि उहाँले चाहिँ पवित्र स्थान र हामी 35 देखि 40 जब अध्याय हामी पढ्छौँ तब परमेश्वरले चाहिँ उनीहरूको निम्ति चाहिँ एउटा भेट हुने पालको संरचना र त्यसका मापहरू एउटा तिमीले के गर। हामी जब 35 अध्यायलाई हेर्छौँ, 35 को 1 देखि मोसाले इजरायलीको सारा समुदायलाई भेला गरेर तिनीहरूलाई भने, परमप्रभुले आज्ञा गर्नुभएको तिमीहरूले गर्नुपर्ने कुरा यिनै हुन्। 6 दिनसम्म काम गर्योस्, तर सातौँ दिन चाहिँ दिन तिमीहरूको निम्ति पवित्र, त्यो परमप्रभुको निम्ति सबात। कसैले त्यस दिन काम गर्यो भने त्यो मार्यो। तिमीहरूको कुनै घरमा पनि सबातमा आगो नफुक्नु। त्यसपछि परमेश्वरले पवित्र स्थानको लागि सामा, त्यसपछि परमेश्वरले चाहिँ के गर्नुभयो, एउटा आज्ञा दिनुभयो कि तिमीहरूले सबातको दिन चाहिँ मान्नु, हैन, सबातको दिन मान्नु र त्यो दिन कसैले पनि काम नगर्ने। यदि त्यो दिन काम गरिन्छ भने के हुन्छ, तिनीहरू चाहिँ मारियोस् भनेको छ। र त्यो दिन कसै घरमा आगो पनि यति नफुक्नु, किन त्यो दिन चाहिँ तिमीहरूले के गर, परमेश्वरको निम्ति दिनु। यति ठुलो, यति धेरै परमेश्वरले उनीहरूलाई आज्ञा दिनुभएको छ, त्यो सबातको दिन यति पूर्ण रूपमा मान्नु र त्यति कसैले मान्दैन भने त्यसलाई मारियोस् भनेको छ है। यति ठुलो आज्ञा मारियोस् भनेको छ। त्यो दिन कसै घरमा आगो पनि नफुक्नुहोस्, हैन, सबातलाई हेर्नुहोस्। अनि आज हेर्नुहुन्छ भने यहुदीहरूले यो कुरालाई कति स्ट्रिक्टली उनीहरूले मानिरहेको छ। उनीहरूलाई सबातको दिन त्यो चाहिँ परमेश्वरको दिन है, त्यो चाहिँ हामीले दिनुपर्छ। अब हामी हेर्छौँ अहिले हाम्रो मण्डलीहरू, हाम्रो विश्वासीहरू शनिबारको दिन सङ्गति हुन्छ। शनिबारको दिन सङ्गति, हामी हप्तामा एक दिन सङ्गति हुन्छ, त्यही पनि 2 घन्टा हामी चर्चको लागि समय हुन्छ, 10 देखि 12, कति ठाउँमा 10:30 देखि 12:30 बजीसम्म, हद्दै भए 1 बजीसम्म चाहिँ 3 घन्टा समय पनि हाम्रो निम्ति यति गाह्रो हुन्छ छुट्याउन। कति पास्टर बुवा म त भ्याउँदै भ्याउँदिनँ, मेरो त शनिबारको दिन मिटिङ छ, शनिबारको दिन मेरो फल्नासँग जानुपर्ने छ, त्यो दिन हाम्रोमा पाहुना आउँदैछ, विभिन्न बहाना गरेर चाहिँ हामी प्रभुलाई समय दिँदैनौँ। कतिजना त आयो भने पनि सङ्गति गर्दा गर्दै आएर अनुहार यसो टुप्लुक्क अनुहार देखायो, त्यसपछि गइहाल्यो। अनि पछि फोन कहाँ हुँदैन, होइन मेरो त डक्टर देखाउनु पर्ने थियो, शनिबारको दिनै डक्टर। हामी डक्टर भन्दा नि डक्टरहरूको उसलाई आराधना गर्न आइरहेको छौँ। के हामी हाम्रो आत्मिक कुरालाई निको पार्ने डक्टर छोडेपछि शारीरिक कुराको डक्टरको पछि लाग्ने? जबसम्म परमेश्वर चाहनुहुन्न भने त्यो संसारको डक्टरले हामीलाई निको पार्दैन। तर परमेश्वर जब चाहनुहुन्छ भने हामीलाई संसारको डक्टरले छुनु पनि पर्दैन, हामी त्यसै प्रभुले निको पार्नुहुन्छ। खोइ हामीले प्रभुको लागि समय र दिन छुट्याएको छैन। हामी त चर्च जान हाम्रो के गर्छौँ, पालो दिन्छौँ, आज फल्नाको, आज फल्नाको। तर जब हामी पुरानो नियममा हेर्छौँ, परमेश्वरले यति ठुलो कडा आज्ञा दिनुभएको छ कि सबैले के गर, सबातको दिन पालन गर। यदि कसैले त्यो दिन पालन गर्दैन भने त्यसलाई मारियोस् भनेको छ। यहाँ त मारियोस् होइन, हामी चर्चमा किन चर्च नआउनु भएको, चर्च आउनु पर्दैन भनेर हामीले विश्वासीलाई ठुलो स्वरमा करायो भने अर्को हप्तादेखि चर्चै आउँदैन। किन जानु भएन? अनि मलाई त हप्काउने अरे चर्च नआउँदा।
के चर्चमा गयो भने मेरो घरको चामल चाहिँ पास्टरले भरिदिन्छ, मेरो छोराको फिस पास्टरले दिन्छ, मेरो घरको भाडा पास्टरले तिर्दिन्छ, चर्चले तिर्दिन्छ? हामी विभिन्न आरोप लाएर हामी मण्डली जान छोड्छौँ। तर यदि त्यो पुरानो नियमलाई फर्केर हेर्छौँ भने परमेश्वरले इजरायलीहरूलाई चाहिँ यति ठुलो आज्ञा दिनु, यदि कसैले सबातको दिन मान्दैन भने के भनेको छ, त्यसलाई मारियोस् भनेको छ। र त्यो कसैको घरमा बिल्कुलै आगो पनि नफुक्नु भनेको छ, बिल्कुल आगो पनि नफुक्नु। यति ठुलो कडा आज्ञा परमेश्वरले चाहिँ मोशाद्वारा इजरायलीहरूलाई दिनुभएको हामी पाउँदछौँ। र त्यही दिनदेखि के भएको छ, सबातको नियमहरूलाई चाहिँ के अगाडि बढेर अहिलेसम्म यहुदीहरूलाई चाहिँ पालन गरिरहेको छ। अनि त्यसपछि परमेश्वरले भेट हुने पालको लागि चाहिँ एउटा संरक्षणा बनाइदिनु भएको एउटा जब 35 हामी 4 हेर्छौँ भने मोसाले इजरायलीको सारा समुदायसँग भने परमप्रभुले आज्ञा गर्नुभएको कुरा यही हो, आफ्नो बीचबाट परम निम्ति भेटी ल्याऊ, राजीखुशीसँग दिन चाहनेले परमप्रभु भेटीको रूपमा यो कुरालाई ल्याऊ, सुन चाँदी र काँसा। र उनीहरूलाई सबै कुराहरू चाहिँ परमेश्वरको के गरे, भेटी ल्याउन लगाए। र रातो रङले रङ्गाएको भेडाको छाला र सिलको छाला, बबुलको का प्रकाशको निम्ति तेल, अभिषेक गर्ने तेलको निम्ति, सुगन्धित धूपको निम्ति मसला, एपोत छातीमा भएको कुराहरू, यी कुराहरू ल्याएर चाहिँ उनीहरूले के गरे। अनि 18 पवित्र बासिना चोकको किल्ला र तिनका डोरीहरू, पवित्र स्थानमा सेवा गर्नका निम्ति बुनेको पोसाक र हारूनको पुजारीको निम्ति पवित्र पोसाक र पुजारीको कामको सेवा गर्न तिनको छोराहरूको पोसाक। चाहिँ परमेश्वरले के गर्नुभएको छ, उनीहरूलाई चाहिँ त्यो एउटा भेट हुने पालको एउटा संरक्षण दिनुभयो, एउटा माप दिनुभयो, यो प्रकारले तिमीहरूले गर्नु। त्यस कारणले गर्दा निर्माणको लागि उनीहरूलाई आह्वान गर्यो र पवित्र निर्माणको लागि शैक्षिक भेटी, अनि त्यो गर्नको लागि चाहिँ इजरायलीहरूले चाहिँ आफ्नो शैक्षिक भेटीहरू दिनुपर्नेछ। पाल त्यो भेट हुने परमेश्वरको निम्ति चाहिँ उनीहरूलाई सुन चाँदी बबुल काठ सबै कुराहरू ल्याउनु भनेर चाहिँ। अनि के के कुरा प्रभुले माग्नुभयो भन्दाखेरि तपाईँले 20 देखि जब 29 सम्म हेर्नुहुन्छ तब उनीहरूले के, तब इजरायलका सारा समुदाय मोसाको सामुबाट बिदा भए, जस जसको हृदय प्रेरणाले भरेर जसको मनमा इच्छुक भए तिनीहरूले भेट हुने पालको कामको र त्यसका सबै सेवा काम र पवित्र पोसाकको निम्ति परमप्रभुको लागि भेटी ल्याए। राजी खुसी मन भएका पुरुष स्त्री दुवैले सबै किसिमको सुनको गहना ल्याए, पिन कुण्डल औँठी र सिंहारको सामानहरू तिनीहरूले आफ्नो सुन परमप्रभु डोलाउने भेटीको रूपमा चढाए। जबसम्म निलो बैजनी रातो रङको मसिनो सुती कपडा, बाख्रा भुत्ला रातो रङका भेडा सिलका छालाहरू थिए ती ल्याए। हेर्नु परमेश्वर उनीहरूलाई। अनि मैले यो कुरालाई यसै हेर्दाखेरि अनि 29 परमप्रभुले मोशाद्वारा आज्ञा गर्नुभयो सबै कामको निम्ति मनका इच्छुक भई इजरायलीको हरेक स्त्री पुरुषले राजी खुसीको भेटी ल्याए। अब यहाँ हामी अलिकति हेर्दाखेरि उनीहरू के थिए यतिखेर, रिफ्युजी। उनीहरूको न त कुनै बस्ने ठाउँ थियो, न उनीहरूको कुनै देश थियो। उनीहरू त एउटा परमेश्वरले प्रतिज्ञा गरेको कनान देशतिर जाँदै थिए। उनीहरू चाहिँ एउटा यात्रा गर्ने उयो थिए। तर त्यही यात्राको समयमा उनीहरूले परमेश्वरको निम्ति भवन निर्माण गर्नको लागि, परमेश्वरसँग आराधना गर्नको लागि चाहिँ आफ्नो इच्छा अनुसार उनीहरूले सबै कुराहरू ल्याएका छन्। उनीहरूले यो भनेका छैनन् कि हामी त यात्री हौँ, हामीसँग के हुन सक्छ त, अब भोलि हामीले भने जस्तो खाना पाइँदैन होला भन्ने, हामी नयाँ देशमा जाँदैछौँ, त्यहाँ जानलाई हाम्रो नानीहरूलाई कहाँ बस्ने, त्यहाँ घर बनाउनु पर्ने छ, हाम्रो सुनहरू अलि त्यहाँ परमेश्वरको निम्ति दियो भने भोलि हामी त्यही सुन बेचेर हाम्रो परिवार चलाउनु पर्नेछ, विभिन्न बहानाहरू गर्नुपर्ने सक्थे। तर इजरायलीहरूले गरेछन्। यो समयमा उनीहरूले आफ्नो इच्छा अनुसार चाहिँ मोसाले भनेअनुसार, आफ्नो अगुवाले भन्नुअनुसार चाहिँ सबै कुरा चाहिँ परमेश्वरको भवन निर्माणको निम्ति के गरेको छ, ल्याएको छन्, दिएका छन्। अब आज हामी अझको मण्डलीमा हेऱ्यौँ भने दिने कुरा गर्ने बित्तिकै मण्डली नै हाम्रो आउनु छोड्छौँ। दिनु कति दिनु, चर्च बनाउनु पर्छ, चर्चको जमिन किन्नुपर्छ, यी कुराहरू अहिलेको मण्डलीको आवश्यकता हो। परमेश्वर आज धेरै हेर्नुहुन्छ भने आज गाउँमा काठमाडौँको धेरै मण्डलीहरू आज भाडामा सङ्गति गरिरहेका छन्।
हामी पनि कति मण्डली छौँ, एवं मेरो चर्च पनि हामी भाडाको चर्च निर्माण गर्छौँ। अब हामीले जमिन किन्नु, अब यतिखेर चाहिँ हामीले कहाँ जानु माग्न? अविश्वासीसँग जाने? हामीले माग्ने ठाउँ भनेको हाम्रो मण्डली हो, हाम्रो परिवारसँग माग्ने हो। जब हाम्रो परिवारले मुठी हामी खोल्छौँ, हाम्रो इच्छाअनुसार 1 लाख 2 लाख हामी जब प्रभुको लागि दिन्छौँ नि, हामीलाई सजिलो हुन्छ, किन हामीलाई प्रभुले दिनुभएको छ। तर यो घडीमा इजरायलीहरूले चाहिँ के गरे, दिएका छन्। त्यस्तो अवस्थामा नि त्यो कुरा हामी पाउँदछौँ। त्यसपछि उनीहरूले परमेश्वरको दान वरदानमा भरेको बलसेल र तिनका कारीगरहरू पनि आएका छन्। अनि मानिसहरूद्वारा अधिकतम योगदानको कारण यसलाई रोक्नु परेको थियो। यस कारणले गर्दाखेरि उनीहरूलाई यति धेरै मानिसको अधिकतम भएको कारणले गर्दा कठाउँमा चाहिँ उनीहरूलाई रोक्नु। सबै 36:2-7 सम्म हेर्नुभयो भने यसैले बजलेल र ओहोलीआब र प्रत्येक निपुण मानिस जसलाई पवित्र स्थान बनाउने काम र परमप्रभुले ज्ञान र दक्षता दिनुभयो, तिनीहरू सबैले परमप्रभुको आज्ञा अनुसार काम गरून्। तब बजलेल र ओहोलीआब र परमप्रभुले दक्ष काम गर्न प्रेरणा दिनुभएका सबै मानिसलाई मोशाले बोलाए र इजरायलले पवित्र स्थानको निर्माण काम गर्ने जे जे ल्याएका थिए सबै भेटी तिनले मोशाको हातबाट लिए र मानिसले बिहानै पछि स्वइच्छाले अरू पनि भेटी ल्याउँथे र पवित्र स्थान काम गर्ने सबै निपुण मानिस आफ्नो काम छोडेर मोशाकामा आए र तिनीहरूले मोशालाई भने, परमप्रभुले बनाउन आज्ञा गर्नुभएको कामको निम्ति चाहेको भन्दा पनि अझ ज्यादा मानिसहरूले ल्याउँदैछन्। हेर्नुहोस्, यहाँ त यति अचम्म काम भए। जब यो कुरा आयो मोशाको, यति धेरै आयो, अब हामी सम्हाल्न सक्दैनौँ, अगुवा बन्द गर्नुहोस्। उनीहरूले ल्याउनुभन्दा धेरै चाहिँ के गरेछ, ल्याएर औधी ज्यादा सामानहरू मानिसले ल्याउँदैछन्। तब मोशाले आज्ञा गरे, तिनीहरूलाई छाउनीभरि यो घोषणा गर्न लगाऊ, पवित्र स्थानको भेटीको निम्ति अब कुनै पुरुषले अब केही थोक नबनाओस्। यसरी मानिसलाई अझै सामान ल्याउन मनाही गरियो, किनकि निर्माण कार्यको निम्ति तिनीहरूको चाहिँ को भन्दा ज्यादा सामान। हेर्नुहोस्, ज्यादा सामान उनीहरूले यति धेरै ल्याएछ। मोशाले भन्दा ल्याउनुहोस् प्रभुको भवनको निम्ति ल्याउनुहोस् भनेको थिए। मान्छेहरूले यति धेरै बनाएर बनाएको बनाइ बनाएको बनाइ। अनि यहाँनिर दुईजनालाई बजलेल र ओहोलीआबलाई यो जिम्मा दिएको थियो। उनीहरू त भयो अब भयो भन्दा पनि नसुनेर जो अब अगुवासँग कुरा गरौँ। अनि अगुवाकोमा आएर के गरेका छन्, हे मोशा, तपाईँले भने बमोजिम त उनीहरूले यति धेरै ल्याएका छन्, घरैपछि बनाएर चाहिने जति पनि हामीलाई भेट हुने पालमा चाहिने जति पनि सामग्री यति धेरै ल्यायो कि अब त्यो धेरै भएको छ, अब के गरौँ? त्यसपछि मोशाले भने सबैलाई यो आज्ञा गरिदेऊ, गएर सबै घर घरमा गएर भनिदेऊ कि अब कसैले पनि अब नबनाउनु, धेर भयो, रोक्नु पर्ने अवस्था आयो। आज हामीले मण्डलीलाई देऊ देऊ, एउटा 10 खेप देऊ देऊ, शनिबार पछि देऊ देऊ भन्दा पनि हामी दिँदैनौँ। तर यहाँ चाहिँ नल्याऊ भयो, नल्याऊ, रोक रोक भन्दा पनि मान्छेले ल्याएको छ, ल्याएको छ। सायद आज हाम्रो मण्डली यो अवस्थामा होस् त। आज यो अवस्थामा प्रभुले हाम्रो मण्डलीलाई कहिले बनाउनु? प्रभु, हाम्रो प्रार्थना यही मण्डलीसँग छ, हाम्रो इच्छा यही छ कि हामीले एक दिन चाहिँ विश्वासीले भयो अब पर्दैन, हामीले चाहिने कुराभन्दा धेरै तपाईँले ल्याउनु भयो, रोक्नुहोस्। त्यो दिन यदि मण्डलीमा सायद प्रभु धन्यवाद, त्यो दिन छिटै आओस्। आज झन् यो कोभिड लागेदेखि, यो कोभिड आएदेखि मण्डली यति धेरै कुरामा उनीहरू सफर गरिरहेको छ, दुःख कष्ट गरिरहेछन्, विश्वासीय कामहरू छैन, मण्डलीको इन्कमहरू घटिरहेको छ, चर्चहरू आज घटिरहेको अवस्था छ, संसारमा आर्थिक मन्द लागेको छ। यो समय मण्डलीलाई सर्भाइभ गर्न कति गाह्रो भइरहेको छ। यो कसले बुझ्ने तपाईँ हामीले? यदि मोशाले यहाँ भेट हुने पाल जब उसले बनाए, तब उसले परमेश्वरलाई भन्नुभयो, जाऊ र के गर, गएर भन। अनि मोशाले जब यो कुरा भने तब साँच्चै उनीहरूले परमेश्वरको निम्ति। अनि मलाई चाहिँ अर्को कुरा के गर्छ भने हिजोको समयमा इजरायलीहरूले चाहिँ अरूको सेवा गर्थे। कस्तो गर्थे? मान्छेको, यी मिश्रीहरूको के गर्थे? मिश्रीहरूको सेवा गर्थे। तर अब मिश्रको 400 वर्ष, 430 वर्ष उनीहरूले मिश्रको के गरे? सेवा गरे। 430 वर्ष, लङ टाइम, हैन? यति धेरै सेवा उनीहरूले गरेका थिए। अब उनीहरूको मौका के थियो? परमेश्वरको सेवा गर्न।
सेवा गर्न। त्यस कारणले गर्दा अब उनीहरूले हिजोसम्म त अर्काको अधीनमा रहेर अर्काको कष्टमा गएर दिनरात काम गरेर उनीहरूले सामानहरू बनाएर मिश्रीहरूलाई दिन्थे। त्यो दिँदा पनि उनीहरू खुसी हुँदैन थियो। अनि मिश्रीले दिनरात उनीहरूलाई ताडना दिने, टर्चर दिने कुराहरू भइरहेको थियो। तर उनीहरूलाई एउटा अवसर आयो, एउटा मौका आयो कि परमेश्वरको भवनको निम्ति, परमेश्वरको सेवाको निम्ति चाहिँ तिमीहरूले ल्याऊ भन्ने बित्तिकै उनीहरूलाई यति एक्साइटमेन्ट भयो, यति खुसी भयो कि उनीहरूले आफूले दिन रात मेहनत गरेर परिश्रम गरेर ल्याएको छ, ल्याएको छ, दिएको छ, दिएको छ। हेर्नुहोस् त, अनि हिजोको समय पनि हामी प्रभुलाई पाउनुभन्दा अगाडि हामी पनि कसैको अधीनमा थियौँ, हामी कसैको दास भएर हामी त्यतिखेर अधीनमा यो भाले ल्याऊ हामी ल्याउँथ्यौँ, त्यो ल्याऊ ल्याउँथ्यौँ, छैन भने ऋण गरेर पनि ल्याउँथ्यौँ, त्यो गरेर पनि ल्याउँथ्यौँ, सबै कुरा हामी गरेर ल्याउँथ्यौँ। तर हामीले केही पाएको थिएनौँ ल्याउँदा। तर आजको समय परमेश्वरले हामीलाई देऊ भनेको छ, देऊ त तिमीहरूलाई दिनेछ, जुन नापले तिमी त्यही नापले तिमीहरूले पाउनेछौ। तर आज दिने ठाउँमा चाहिँ हामीले दिएको थिएनौँ, तर हिजोको समय जहाँ दिनु पर्दाखेरि केही तर त्यहाँ हामीले खुसी साथ एकदम हाँसी खुसी हामीले दिन्थ्यौँ। तर परमेश्वर त्यसले गर्दाखेरि उनीहरूले ल्याइरहेका थिए। त्यसपछि के भन्छ हामी 37:8 देखि 49 अनि कामको सुरुवात र के भएको छ। त्यसपछि उनीहरूको काममा प्रगति पनि भएछ। त्यसपछि उनीहरूले 36:38 8 देखि 38 उनीहरूले पवित्र स्थानको लागि के गरे, निर्माण गरे। के? परमेश्वरको भेट हुने पाल। त्यसपछि पवित्र स्थानको निम्ति उनीहरूले गरेको सामग्रीको अनुमान गरे, के जुन कुरा उनीहरूले गरेथे त्यसको अनुमान गरे। त्यसपछि महापुजारी र अरू अरू पुजारीको वस्त्रको निर्माण भएको छ र उनीहरूले विशेष गरी त्यहाँ चाहिने महापुजारी र अरू पुजारीहरूलाई के वस्त्र लगाउने भन्ने कुराको नि उनीहरूले निर्माण गरेका छन्। त्यसपछि पवित्र स्थानको निर्माण कार्य सम्पन्न भयो। अनि 40:1 हेर्छौँ भने अन्तिममा चाहिँ उनीहरूले परमेश्वरको निम्ति उनीहरूले के गरेका छन्, निर्माण गरेका छन्। र अर्को अनि 40:34 अध्यायमा पवित्र स्थान समापन र प्रभुको महिमाको पवित्र स्थान गरिएको छ। हामी 40को जब 34 देखि 38 पाउँछ, के लेखेको छ, तब भेट हुने पाल बादलले छोप्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। अनि मोशा भेट हुने पालमा पस्न सकेनन्, किनकि त्यो बादल त्यसमा बसिरह्यो र परमप्रभुको महिमाले पवित्र वासस्थानले भर्यो। र आफ्नो सबै यात्राहरूमा जब त्यो बादल पवित्र स्थानबाट माथि उठ्थ्यो तब इजरायलीहरू चाहिँ के गर्थे, अघि बढ्थे। तर त्यो बादल माथि उठेन भने जुन दिनसम्म त्यो माथि उठ्दैन थियो तिनीहरू हिँड्दैनथे। तसर्थ इजरायलीहरूको घराना अघि तिनीहरूको सबै यात्राभरि दिउँसो परमप्रभुको बादल र पवित्र स्थानमा हुन्थ्यो, राति चाहिँ बादलमा आगो हुन्थ्यो। हेर्नुहोस्, जब उनीहरूले परमेश्वरको निम्ति जब उनीहरूले भवन निर्माण गरिसके, जब परमेश्वरको निम्ति उहाँको लागि पवित्र स्थान निर्माण गरिसकेपछि त्यहाँ चाहिँ के आएको छ, परमेश्वरको महिमा। त्यो ठाउँमा चाहिँ परमेश्वरको महिमाको रूपमा बादल आएको छ। अनि त्यो बादलको खाम, अनि त्यो बादल यस्तो परमेश्वरको महिमा पवित्र वास यस्तो भरियो कि उनीहरू त्यहाँ चाहिँ मोशा पनि त्यो ठाउँमा चाहिँ परमेश्वरको महिमा यति धेरै त्यो भेट हुन त्यहाँ मोशा पनि पुग्न सकेनन्। अनि त्यो परमेश्वरको महिमाले चाहिँ उनीहरूलाई के गर्थे, अगुवाई गर्थे। दिनमा जबसम्म त्यो त्यहीँ रहन्थ्यो तबसम्म उनीहरू कोही कहीँ हिँड्ने, जब त्यो बादल जब माथि जान्थ्यो तब उनीहरूले के गर्छ, आफ्नो यात्रालाई गर्थे। अनि म अरू कुरा चाहिँ यो पढाउँदै गर्दा एउटा कुरा मैले के अनुभव गरेँ, जब इजरायलीहरू जब उनीहरू कनान देशको लागि जब उनीहरू चाहिँ परमेश्वरको प्रतिज्ञाको देशमा जानको लागि निक्ले, उनीहरू मरुभूमिको यात्रामा छन्। जब उनीहरू बाहिर निक्लिँदाखेरि उनीहरूले गरेको पहिलो कुरा चाहिँ के छ, परमेश्वरको निम्ति भवन निर्माण गरेको छ, प्रभुको आराधना गर्ने कुराहरू गरेको छ। उनीहरूलाई यो कुरा निश्चित छ, अब हामीले यो होइन हाम्रो निम्ति बनाउनु पर्छ, हाम्रो लागि बनाउनु पर्छ, हाम्रो घर बनाउनु पर्छ, हामी कहाँ बस्ने, पानी पऱ्यो भने कहाँ बस्ने, हावा हुन्डरी आउँदा कहाँ, त्यो कुरा मलाई चिन्ता गरेन। तर उनीहरूले पहिलो कुरा चाहिँ परमेश्वरको निम्ति भयो, किन उनीहरूलाई यो निश्चित थियो कि हाम्रो निम्ति परमेश्वरले चाहिँ कनान देशमा हामीले राखिदिनु भएको छ, त्यहाँ हामीले राम्रो राम्रो कुरा हामीले पाउनेछौँ। यो कुरा चाहिँ टेम्पोरी हो। अहिले हामी मरुभूमिमा बनाएर के गरौँ, भोलि हामी यहाँबाट उठेर अर्को ठाउँमा पुग्नु पर्नेछ। त्यसले गर्दा टेम्पोरीतिर नजानेछौँ, हामी कहाँ जानेछौँ, परमेश्वर दिनुभएको अनन्त ठाउँमा हामी जानेछौँ। त्यस कारणले गर्दा अहिले हामी पनि के छौँ, अहिले हामी पनि इजरायलीहरू जस्तै हामी कहाँ छौँ? मरुभूमिमा। यो हामी मरुभूमिमा छौँ। तर परमेश्वरले हामीलाई प्रतिज्ञा गरेको देश चाहिँ कहाँ हो? स्वर्ग। स्वर्ग। अब हाम्रो यात्रा चाहिँ कहाँतिर जाँदैछ? यो इजरायलीहरूले चाहिँ यो मरुभूमिबाट इजरायलीहरूको चाहिँ यात्रा कहाँ थियो? कनान। अनि हाम्रो कनान चाहिँ कहाँ हो? स्वर्ग। हाम्रो लास्ट डेस्टिनेसन, हाम्रो लास्ट लक्ष्य, हाम्रो लास्ट पुग्ने उद्देश्य चाहिँ कहाँ हो? स्वर्ग। अनि हामी चाहिँ यो मरुभूमिको यात्राबाट हामी आउँछ। भनेपछि यो यात्रामा इजरायलीहरूले पहिलो कुरा के गरेछ? परमेश्वरको निम्ति भेट हुने पाल निर्माण गरेका छन्। उनीहरूले आफ्नो निम्ति केही बनाएन, उनीहरूले भेट हुने पाललाई के गरेका छन्? निर्माण गरेको कुराहरू पाउँछौँ। अनि आज तपाईँ र म पनि जब यो प्रस्थानको पुस्तकमा पढ्छौँ, हामीले हाम्रो पहिलो उद्देश्य, हाम्रो पहिलो लक्ष्य चाहिँ परमेश्वरको निम्ति गर्नुपर्छ। किनभने अनि इजरायलीहरूले यो किन गर्यो भने उनीहरूले चाहिँ परमेश्वरको छुटकारा देखेका थिए, परमेश्वरले गर्नुभएको अचम्मपर कामहरू देखेका थिए। परमेश्वरले उनीहरूलाई त्यो दासत्वबाट, त्यो मिश्रीको दासत्वबाट कसरी निकालेर ल्याउनु भयो, उनीहरूले उनीहरूलाई चाहिँ त्यो लाल समुद्रलाई दुईवटा फ्याँक कसरी गर्नुभयो, त्यो 430 वर्षको त्यो दासत्वको जीवन उनीहरूले बिताएको, त्यो दुःखलाई सम्झेको, अनि त्योबाट परमेश्वरले उनीहरूलाई निकाल्नु भएको कुरालाई चाहिँ उनीहरूले अनुभव गरेका थिए। अनि त्यस कारणले गर्दा उनीहरूले चाहिँ परमेश्वरको निम्ति हामी गर्ने मौका पाएको छ भनेर उनीहरूले आफूले भन्दा बढी उनीहरूले परमेश्वरको निम्ति गरेको कुरा पाउँछ। अनि आज हामी पनि कुनै समयमा दास थियौँ, कसैको अधीनतामा थियौँ, परमेश्वरले पनि हामीलाई छुटकारा दिनुभएको छ। हाम्रो पापको खातिर उहाँ मर्नुभएको छ। हामीलाई कष्टबाट हामीलाई छुटकारा दिन हाम्रो कोर्राहरू खानुभएको छ, चोटहरू खानुभएको छ, विभिन्न कुरा हाम्रो जीवन परमेश्वरले गर्नुभएको छ। अब परमेश्वरले हामीलाई के स्वतन्त्रको जीवन दिनुभएको छ। जब हामी स्वतन्त्र हुन्छौँ, के हामीले परमेश्वरको निम्ति नगर्ने त? यो संसारको हामी धन सम्पत्ति लोभ लालचको दौडीमा हामी दौडिरहेको छौँ। यो कुरा के टेम्पोररी हो, हामी एक दिन सबैले छोडेर जान्छ। तर हाम्रो अन्तिम घर र लक्ष्य चाहिँ हाम्रो कहाँ हो? कनान स्वर्ग देश हो। अनि यो ठाउँको लागि चाहिँ हामीले गर्नुपर्ने हो। यो मरुभूमिमा गरेको, यो उजाड स्थानमा गरेको कुरा हामीले छोड्नुपर्छ, तोड्नुपर्छ, हामीले एक दिन अरूलाई दिएर जानुपर्छ। तर जब हामीले परमेश्वरको निम्ति गर्छौँ, स्वर्गमा चाहिँ हामीले अनन्तको घरहरू हाम्रो त्यो चाहिँ कहिले पनि नाश हुने छैन। त्यस कारणले गर्दाखेरि यो प्रस्थानको पुस्तक एकदमै यसको गहिराई अध्ययनबाट धेरै कुरा हामीले सिक्न र बुझ्न सकिन्छ। अनि परमेश्वरले चाहिँ एउटा भेट हुने पाल बनाउनु भएको छ। एउटा भेट हुने पालको एउटा चित्रण हो। यो चित्रणलाई पछि हामी म्याप गरेर तपाईँहरूलाई दिनेछौँ। महापवित्र स्थान, पवित्र स्थान, सामदान, के के कुरा राखेको छ त्यो सबै कुराको यो अब अहिले बोर्डमा त हामी राख्यौँ भने यसलाई हामीले गर्न सक्दैनौँ। जब हामीलाई तपाईँले चाहिँ पछि पाउनुहुन्छ। यस्तो प्रकारको छ। हामी त्यो त्यहाँ आँगनभित्र पस्ने डोरहरू बनाएको छ, होइन, यहाँ छ, यहाँ पवित्र स्थान बनाएको छ, होइन, सामदान, विभिन्न कुरा हामी पाउँदछौँ यो बनाएको। यो यहाँ अट्दैन, पछि हामी तपाईँलाई नोटमा पठाउँछौँ, जसले चाहिँ तपाईँलाई बुझ्न अनि सहायता गर्दछ। त्यस कारणले गर्दा हामीले प्रस्थानको पुस्तकलाई हामीले अध्ययन गऱ्यौँ र यो अति महत्त्वपूर्ण पुस्तक छ, किनभने प्रस्थान भनेको चाहिँ अघि हामीले हेऱ्यौँ, त्यो प्रस्थानको अर्थ चाहिँ के हो, निस्किनु पनि भन्छ र त्यहाँबाट बाहिरिनु पनि भनेको पुस्तक छ। यो चाहिँ एउटा एक्सोडस भन्छ, जसले चाहिँ एउटा यसको नाम चाहिँ बाहिरिनु हो। अनि उनीहरूलाई चाहिँ परमेश्वरले इजरायलीहरूलाई चाहिँ मिश्रबाट बाहिर निकाल्नु भएको कारणले गर्दा र उनीहरूको यात्रा सुरु भएको कारणले गर्दा चाहिँ यो चाहिँ के भएको छ, एउटा प्रस्थानको पुस्तक नाम रहेको छ। र उनीहरूले 430 वर्ष चाहिँ मिश्रमा चाहिँ उनीहरूले प्रवासीको जीवन जिए, जहाँ चाहिँ उनीहरू चाहिँ एकदमै जब येशूको मृत्युपछि लगभग 30 वर्षपछि चाहिँ उनीहरू चाहिँ के भएको छ, उनीहरूको जीवन चाहिँ दासत्वको जीवन सुरु भएको छ। हुन्छ, आज क्लासलाई यहीँ राख्नेछौँ। परमेश्वरले आशिष दिनुभएको हुन्छ। धन्यवाद। जय मसीह।